नमस्कार, म अमृता राई। फुड भेन्चरको नयाँ एडिसनमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी छौँ अनामनगर स्थित युनियन हाउसमा। यहाँको रैथाने खानाहरू हामी तपाईँहरूलाई देखाउन र हामी स्वयं खान पनि आएका छौँ। अब सबैदेखि हामीले सुनिरहेको यो युनियन हाउसको रैथाने डिस चाहिँ एकदमै खतरनाक छ भनेर सुनिरहेको थियौँ। त्यही भएर चाहिँ हामी यहाँनिर यहाँको आजको हाम्रो रैथाने खाना खान र तपाईँहरूलाई देखाउनको लागि आएका छौँ। So let's go.
वाचिबा मुन्दुमे समाजको रैथाने परिकार मध्ये एक महत्त्वपूर्ण परिकार हो। यो परिकार लोकल कुखुराको पोलेको प्वाखबाट बनेको चामल, कुखुराको मासु र धुलोले बनाइने एक रैथाने परिकारमा पर्दछ।
सर, अब हामी यो आगो त बाल्यौँ होइन, अब यस पछाडि के गर्छौँ?
बालेर यसलाई चाहिँ हामी हाम्रो प्योर लोकल कुखुरा होइन, त्यसलाई चाहिँ हामीले पोलेर पहिलो लेयर फ्यालेर होइन, दोस्रो लेयरमा चाहिँ यसलाई हामीले बनाउँछौँ। यसलाई चाहिँ हाम्रो किराँत भाषामा चाहिँ वाचिबा भन्छौँ, तर अहिले हामी सरसर सबैले बुझ्दाखेरि चाहिँ तिते भन्छौँ। अनि त्यो दोस्रो लेयरको चाहिँ हामीले यसरी बनाउँछौँ। यसमा चाहिँ अब हामीले जडीबुटी भनौँ न, पाखनी बेत होइन, ठुलो ओखती लगायत अरू जडीबुटीहरू जस्तो सामग्री लाएर हामी यसरी बनाउँछौँ।
सर, यसलाई अब यो बनाउनु चाहिँ अलटुगेदर कति टाइम जस्तो लाग्ला?
यो लगभग 15-20 मिनट लाग्छ भनौँ न, 15-20 मिनट लाग्छ, अलिकति मेहनत लाग्छ यसलाई। यो अब यसरी पोल्छौँ। यसको चाहिँ यो खुट्टाको चाहिँ यसरी हामीले निकालेर होइन, यसलाई चाहिँ यसरी फ्याल्छौँ, यसरी निकालेर यसरी यो फ्यालिन्छ।
ए हजुर, मजाले निस्किँदो रहेछ।
यसको यो फोहोर हुन्छ हरेक हजुर, यसरी फ्याल्छौँ। अब यसलाई यसरी पोलेर यसरी निकालेर यसरी चाहिँ यसरी फ्याल्छौँ हामी, यसको छाला फ्याल्छौँ, यसरी फ्याल्छौँ। अनि पोलेर हामी यसरी पोल्छौँ यसलाई।
यसको यो रौँको चाहिँ निकालिन्छ।
हजुर, यो पहिलो लेयर फ्यालिन्छ यसलाई यसरी पोलेर।
यो परिकार परम्परागत रूपमा धार्मिक तथा सांस्कृतिक अवसरहरूमा विशेष रूपमा तयार गरेर भव्य रूपमा खाने गरिन्छ।
यसलाई चाहिँ यो अब फेरि
अब यो चाहिँ रेडी भइसकिसक्यो।
रेडी लगभग यो दोस्रो लेयर हो, यसरी निकालिन्छ।
पहिलो लेयर चाहिँ हामीले फ्याँकिसक्यौँ अनि यो दोस्रो लेयर होइन त?
फ्यालिसक्यौँ, यो दोस्रो लेयर हो, यसलाई यसरी बनाइन्छ।
हजुर।
हजुर, यो दोस्रो लेयर हो होइन, यसलाई यसरी बनाइन्छ। अब यो अहिले चाहिँ
सर, अब कतिपय त अब घिनाउन पनि सक्नुहुन्छ नि त, यो अब कुखुराको यो रौँ यो पोलेर यसरी निकाल्दाखेरि यसमा चाहिँ के छ, घिनाउनु जरुरी छ कि छैन?
होइन, पहिलो लेयर हामीले घिनाउने भनेको अब यसलाई चाहिँ हामीले कस्तो हुन्छ भने कुच्छ डुल्छ होइन, यसमा हरेक कुरो लागेको हुन्छ। यसलाई चाहिँ हामीले धोयौँ, धोई पखाली गरेर अघि राखिसक्यौँ होइन। अनि यसलाई हामीले त्यो पहिलो लेयर चाहिँ फ्यालिदियौँ। अब दोस्रो लेयर अब जस्तो यो भित्री भागहरू चाहिँ यो यसको चाहिँ बनाइन्छ कि यसको यसरी बनाइन्छ। हाम्रो चाहिँ अब उसमा यसरी नै बनाइन्छ। अब आफ्नो आफ्नो कल्चर हुन्छ होइन। यो चाहिँ अघि जुन बनाइएको थियो लोकल कुखुराको त्यो धुलो भएपछि यो चाहिँ धुलो भयो है। अब यो धुलो यसमा चाहिँ त हामीले यो हाल्नु पर्यो, यो हालिन्छ। जस्तो अब यो अदुवा भयो होइन, यो लसुन भयो, यो प्याज भयो, यो डल्ले खोर्सानी, यो चाहिँ यसरी यहाँ हालिन्छ, यसरी लगाइन्छ यहाँ होइन। अब जस्तो अब यो चाहिँ अघि जुन उ गरेको थियो लोकल कुखुराको होइन, खुट्टा टाउको तपाईँको इत्यादि सामानहरू मासुहरू हालेर यसरी लगाइन्छ। अब यसरी लगाएपछि अनि तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको पाखनी बेत होइन, ठुलो ओखती, हर्सुर मलम भनेर यो चाहिँ दबाई हो क्या। यसलाई भन्नु पर्दाखेरि हाम्रो उसमा चाहिँ यसलाई दबाईको रूपमा हामीले लिइन्छ क्या। यसलाई चाहिँ यसरी हालिन्छ। यो चाहिँ अब यो यसरी मोलिन्छ, यसलाई यसरी मोलिन्छ, यसलाई है यसरी मोलिन्छ मजाले, यसरी मोलिन्छ। अब यो चाहिँ तपाईँको यो पनि दबाई नै हेर्नुहोस्। अब यो तपाईँको जाइदाना भयो होइन, यो दालचिनी भयो, यो चाहिँ तेजपत्ता भयो, यो जिरा धनियाँहरू, यो ल्वाङ सुकमेल होइन। यसलाई चाहिँ अहिले पिसेर फेरि मासुमा जस्तो यसलाई बनाउँदाखेरि कराहीमा हाल्दाखेरि हालिन्छ। यो चाहिँ अहिले यसको आइटम चाहिँ यो अहिले यति नै भयो। यसरी मोलिन्छ यसलाई होइन, मोलेर
अनि त्यो बदाम चाहिँ
बदाम पनि हालिन्छ, यो पनि हेल्थी नै हुन्छ न, यति हालिन्छ।
यहीँनिर?
कोही कोहीलाई मनपर्छ, कोही कोही अब कोहीले चाहिँ हाल्नु मन छ, कोही कोहीलाई यसरी हालिन्छ यो चाहिँ बदाम पनि।
हालिन्छ बदाम पनि।
यसको अब फाइदाहरू चाहिँ के के हुन्छ त सर?
यसको फाइदा चाहिँ भन्दाखेरि तपाईँलाई जस्तो जिउ दुख्दा होइन, जिउ दुखेको बेला खाइन्छ, गलेको बेला, थकान भएको बेला खाइन्छ। हामीले चाहिँ यसरी मानिन्छ यसलाई होइन। हाम्रो चाहिँ अब कल्चरमा भनौँ, हामीले गर्ने उसमा चाहिँ यसलाई मजाले पकाएर होइन, कम्ती तेल हालेर यसलाई मजाले फ्राई गरेर यसमा थोरै खाना हालेर भरे बनाइन्छ। यो चाहिँ हामीलाई जिउ दुख्दा जस्तो अब थकान भएको बेला खाने भन्छौँ हामी चाहिँ, स्पेसली चाहिँ त्यही हो यसको, यो हेल्दी खाना हो यो भन्छौँ हामी चाहिँ यसलाई। यसरी बनाइन्छ। अब यसलाई पिनेर चाहिँ अथवा यसलाई पिनेर पनि हुन्छ अथवा तेलमा भुटेर पनि हुन्छ यसलाई होइन। खासमा चाहिँ हामी यसलाई सिलौटोमा पिनेर बनाइन्छ। हामी अहिले देखाउँछौँ, त्यहाँ सिलौटा पनि छ, पिनेर अहिले एकछिन देखाउँछौँ पनि। यसको अहिले यति नै यो गर्दाखेरि अब पकाउनेतिर लाग्छौँ हामी। हाल्दिनँ, भइसक्यो।
सर यो चाहिँ कति मिनट हामीले भुट्नुपर्छ?
यो 10 देखि 15 मिनट हो।
हजुर।
यसलाई धेरैमा अब 5 मिनट यसलाई यो पाकिसक्नु पऱ्यो क्या। यो पाकिसकेपछि, मासु पाकेपछि अनि यसलाई चाहिँ जस्तो खाना, यो पाकिसकेको खाना यसमा हाल्ने हो। त्यस कारणले गर्दा यो पहिले पाक्नुपर्छ, पाकिसकेपछि त्यो खाना हाल्ने हो यसलाई। अनि त्यस पछाडि पाकेको खाना हालेपछि त्यस पछाडि तयार भयो।
ए खाना पनि पाकेकै हुन्छ?
लगभग अब 2 मिनट पाक्न लाग्यो होइन। अब यस पछाडि पाकेको खाना यसमा हाल्ने हो, चामल भयो।
यो चाहिँ अब सर यो चामल हालिसकेपछि चाहिँ हामीले कति मिनट जस्तो पकाउँछौँ फेरि?
हजुर, अब अझै 2-3 मिनट पकाउनै पर्छ यसलाई, 2-3 मिनट भुट्नु पऱ्यो यसरी राम्रोसँग होइन।
यो चाहिँ मजाले पाकिसकेको चामल हुन्छ कि आधी पाकेको?
होइन पाकिसकेकै हो। अब त्यसमा फेरि यसलाई भुट्नु पऱ्यो, भुट्नु पऱ्यो यसलाई
यसमा पानी हाल्ने।
हल्का हल्का यसो पानी एकछिनमा। अहिले के चिज तिते भनौँ न, ऐको
ए यो चाहिँ अघि बनाएको।
अघि बनाएको तिते हो यो, अलिक कम भयो जस्तो लाग्यो, त्यही भएर हालिदिएको, थपिदिएको यो। यसरी बनाइन्छ।
वाचिबा स्वादिष्ट हुनुका साथै वाचिबा सेवनले शरीरको दुखाइ निको हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
छ वाचिबा यो चाहिँ हैन, किराँत समुदायहरूले चाहिँ एकदम माझमा चाहिँ एकदम पपुलर फुड हो।
हजुर।
र यो वाचिबा चाहिँ विशेष गरेर कुखुराको भुत्लालाई डढाएर राइससँग चिकनहरूसँग मिक्स गरेर बनाएको फुड हो। झट्ट सुन्दाखेरि चाहिँ अलिकति हाइजेनिक दृष्टिकोणले चाहिँ अलिकति मान्छेहरूले क्वेसन पनि गर्छ हैन, कार्बनहरू भएको फुड कसरी खाने भन्ने कुराहरू पनि गर्छ। तर यसमा चाहिँ कस्तो भने यसमा चाहिँ अलिकति ट्रेडिसनल खालको प्र्याक्टिसेसले इन्डिजिनियस नलेज नै छ यसमा पनि। यसमा चाहिँ त्यो एकदमै कुखुरालाई चाहिँ एकदम पहिला सफा गरेर अनि बिचको त्यो पार्ट मात्रै, त्यो कार्बनको पनि बिचको पार्ट मात्रै एउटा यसलाई चाहिँ मेडिसिनल भ्यालुको रूपमा चाहिँ यो प्रयोग गरिने गरिँदो रहेछ। र गाउँघरतिर चाहिँ एकदम थकाइ लागेको बेला चाहिँ यस्तो खालको स्मोकी राइस अथवा वाचिबा खायो भने चाहिँ त्यो जिउमा चाहिँ त्यो थकानहरू पनि अलि मर्ने र सर्दीहरू पनि जाने भन्ने विश्वासको साथमा चाहिँ यो खाइँदो रहेछ। र यसको टेस्ट पनि अलिकति युजुअल खानेकुराभन्दा अरू चिकन राइसभन्दा चाहिँ अलिकति फरक पनि हुने, अलिकति स्मोकी फ्लेभर अनि अलिकति चिकन पनि भएको हुनाले खाना पनि अलिक मोडर्न एरामा पनि राम्रै जाने रहेछ जस्तो हामीले बुझेको हुनाले अहिले पनि यसको माग चाहिँ अत्याधिक छ होइन। तपाईँले यो उसमा बनाइराख्नु भएको छ होइन, सेफ यहाँ इन्डिजिनियस नलेज भएको विशेष गरेर महिलाहरूमा नै यो स्किल बढी हुने भएको हुनाले हामीले फिमेल सेफ नै हुनुहुन्छ, यहाँ सेफ बिना हुनुहुन्छ र उहाँले चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। र हाम्रो अरू सेफहरू पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, को सेफहरू पनि हुनुहुन्छ, उहाँले पनि बनाउनुहुन्छ होइन। यो नलेजलाई चाहिँ हामीले अनामनगर युनियन मार्फत चाहिँ यसलाई प्रिजर्भ पनि गर्ने र यसलाई चाहिँ हामीले अलिक अरू माझ पनि अलिक ब्रडर अडियन्समा, अडियन्स भन्दा पनि बढी क्लाइन्ट्सहरू माझमा चाहिँ ल्याउने प्रयास गर्दैछौँ। र यदि यहाँहरूलाई पनि यस्तो रैथाने खालको खानेकुराहरू खान मन छ भने चाहिँ युनियन हाउस चाहिँ एकदमै पर्फेक्ट लोकेसन हो, रेस्टुरेन्ट हो भनेर भन्न चाहन्छु।
अब चाहिँ हामी यहाँ के बनाउँदैछौँ म्याम?
अब हामी अहिले यहाँ किनेमा बनाउँदैछौँ। अब किनेमाको लागि चाहिँ अब पहिला सुरु चाहिँ यो मेथी अनि यो अदुवा लसुन अनि त्यहाँबाट प्याज अनि यो खुर्सानी अनि यो गोलभेडा, यो धनियाँ अनि यो नुन अनि बेसार अनि किनेमा हालेर पकाउँछु।
यो किनेमाको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
किनेमा चाहिँ जनजातिको चाहिँ एउटा के भन्छ त्यसलाई, फुड, एउटा अर्ग्यानिक खाना, रैथाने खाना हो यो चाहिँ।
अर्ग्यानिक खाना, रैथाने।
यो चाहिँ खास भने उसिनेर ढेँडो जस्तै मस्काएर अनि यसलाई चाहिँ त्यो डालोमा राखेर अनि त्यो हुन्छ नि पत्ता के को सालको पातको अनि निभारोको पातको राखेर त्यसलाई चाहिँ उसिनेर त्यहाँ घोप्ट्याएर राख्छौँ। अनि त्यहाँबाट त्यसको एक हप्तापछि हामीले यो निकाल्छौँ क्या।
यो चाहिँ के को बन्छ?
यो हप्ता यो चाहिँ भटमासको, यो चाहिँ भटमासको बन्छ।
ए।
अनि यो राखेर चाहिँ नि गाउँतिर चाहिँ त्यो आगोको छेउमा राखेर अनि त्यसलाई भएको छैन भने यसको चाहिँ यस्तो ल्यार्र भएर आउँछ क्या।
र्याल।
जति यो राम्रो भयो यसको प्याल्ला परेको त्यति राम्रो क्या यसको यो चाहिँ।
ए।
किनिमा नेपाली रैथाने समाज अझ राई र लिम्बू समाजमा अत्यन्तै प्रचलित र लोकप्रिय खानेकुरा हो। किनिमा रैथाने किराँती समाजको मुन्धुमी ज्ञानसँग जोडिएर आएको खानेकुरामा पर्दछ।
अब यो रातो रातो हुन्छ अनि यो रातो रातो भएपछि चाहिँ अनि ब्राउनी हुन्छ। ब्राउनी भएपछि अनि कता बेसार हाल्ने अनि त्यहाँबाट त्यो किनेमा हालेर एकछिन भुट्ने अनि टमाटर राखेर अनि ग्रेभी बनाइदिने। त्यहाँबाट धनियाँ राखिदिने लास्टमा फ्लेभरको लागि, बास्नाको लागि। किनेमा
प्राचीन मुन्धुमी समाजमा खानेकुरालाई लामो समयसम्म राख्ने र प्रयोग गर्ने ज्ञानको उत्पादन किनिमा हो। सामान्यतया खानेकुरालाई पकाएर 24 घण्टाभन्दा बढी राख्न र प्रयोग गर्न सकिँदैन, तर रैथाने मुन्धुमी ज्ञान प्रणालीमा आधारित यस किनेमा महिनौ दिनसम्म राखेर प्रयोग गर्न सकिन्छ।
पुरै पानी गोलभेडा पनि पाकोस्,
एकदमै मिठो आइरहेको छ।
मिठो आइरहेको छैन। अब यसमा चाहिँ साग पनि यसलाई हालेर सुप पनि त्यो के झोल हालेर खान पनि सकिन्छ, ग्रेभी ग्रेभी गरेर
यत्तिकै पनि खान सकियो होइन त?
यतिकै पनि खान सक्यो। अब यसलाई झोल बनाएर खान्छु भन्दा पनि सक्यो, अचार अब यत्तिकै खान्छु भन्दा पनि सक्यो।
किनेमा खानलाई स्वादिलो र एकदमै स्वास्थ्यकर पनि हुन्छ।
ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनली मेरो अगाडि किनेमा आइसकेको छ। र यो किनेमा भन्नु बित्तिकै मलाई चाहिँ एकदमै धेरै गाउँको याद आउँछ। पक्कै पनि तपाईँहरूलाई पनि आउँछ होला होइन। अब गाउँमा खाइरहेको यता काठमाडौँमा चाहिँ अलिकति अब सबै ठाउँमा नपाइन सक्छ नि त, तर हाम्रो यो अनामनगर युनियन हाउसमा पाउँछ। तपाईँहरूलाई पनि किनेमा मनपर्छ भने तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, यहाँको किनेमा टेस्ट गर्न सक्नुहुन्छ।